हाम्रो स्वतन्त्रता खोज्न खोजेको छ।
उहाँले अनसन तोड्नुमा एउटा त मानवीय कुरा छ, किनकि कुनै पनि अस्पताल बन्द नहोस् होइन, कुनै पनि अस्पतालमा डाक्टर नर्सले गाह्रो नपारोस् भनेर उहाँले हिजै होइन अकस्मात धेरै नागरिक अगुवाहरूले उहाँलाई रिक्वेस्ट गरेपछि उहाँले त्यो मान्नुभएको हो।
जब जब हाम्रो लोकतन्त्रमाथि प्रश्न उठाएको छ, तब तब नै हामी यो माइतीघर मण्डलामा आएका छौँ। र अब जुन हाम्रो यो स्वतन्त्रता खोज्ने कुरा आएको छ अहिले, कि अब हामी यो माइती घरमा पनि आउन नपाउने भयो, अब हामी बसेर कुरा पनि गर्न नपाउने भयौँ।
उहाँको आन्दोलन अझै जारी छ।
यो भनेको लोकतन्त्रमाथि ठुलो ठुलो प्रश्न हो र यसलाई गुम्न, यसलाई लोकतन्त्रकै लागि जुन अहिले यो दुई तिहाई सरकार छ, उहाँहरू आफै लडेर आउनुभयो र अहिले आफै त्यसलाई नै बदल्ने कोसिस गरिरहनु भएको छ।
उहाँले के भन्नुभएको छ भन्दाखेरि यो सरकार अब आफ्नो इमानमा जमानमा चुकिसकेको छ र चुकिसकेको सरकारलाई फेरि पनि राष्ट्रपतिलाई पनि उहाँले अनुरोध गर्नुभएको छ कि तपाईँ यदि आम नागरिकको अभिभावक हो भने अभिभावक भएको नाताले तपाईँले चाहिँ अब यो ऐनलाई चाहिँ माफिया मुखीबाट फेरि नागरिक मुखीमा परिणत गर्नु चाहिँ फिर्ता गरिदिनुहोस् भन्दै हुनुहुन्छ र हामी त्यसको समर्थनमा यहाँ उभिएका छौँ।
जति पनि अहिले तन्त्रहरू आए, जति पनि प्रजातन्त्र आए, पञ्चायत आए, उहाँहरूलाई ढाल्दै उहाँहरू अहिलेसम्म लोकतन्त्रसम्म आएर फेरि अहिले लोकतन्त्र ढाल्ने कोसिस गर्दै हुनुहुन्छ। र हामी यो माइतीघर मण्डल।
सबै जो जो मान्छेहरू लोकतन्त्रमा विश्वास गर्छ, जवाफदेहितामा, पारदर्शितामा, नेतृत्वको भनौँ सादगीपनमा, यस्तो कुरामा विश्वास गर्ने हरेक लोकतान्त्रिक व्यक्तिहरू, समाजहरू, पेसावर सङ्गठनहरू र राजनीतिक दलहरू चाहिँ लोकतान्त्रिक गठबन्धनमा आउने जरुरी देख्छौँ र त्यसको
जब जब लोकतन्त्रमाथि प्रश्न उठ्छ तब तब हामी माइतीघर आइ नै रहन्छौँ। निकै नै राम्रो वाक्य थियो। शिशिरजी लामो समयदेखि हुनुहुन्छ, तपाईँ दुई शब्दमा एक लाइनमा भनिदिनुहोस् किन माइतीघरमा?
नमस्ते, thank you.
Homework पनि भइरहेछ ताकि लुटतन्त्रको विरुद्धमा चाहिँ एउटा ठुलो बृहत लोकतान्त्रिक सञ्जाल बन्छ र त्यो बनेको सञ्जालले चाहिँ साँच्चीकै संसदीय सर्वोच्चता पनि कायम गर्छ, न कि अहिले माफियाको सर्वोच्चता।
हामी माइतीघर सधैँ आइरहन्छौँ, किनभने जब जब देशमा चाहिँ यही निर्णयहरू हुन्छ, लोकतन्त्रको विरुद्धमा र आम नागरिकको विरुद्धमा हुन्छ। र जनताले जिताएर दिएको 2/3 सरकारले पनि नहुनैपर्छ।
मागहरूलाई भुलेको छैन भन्दाखेरि सरकारले के सोचिरहेछ भन्दा 24 दिनपछि डाक्टर केसीले टुटाएर हार्यो कि भन्ने सोच्छ।
यसको लागि चाहिँ हामी चाहिँ किन चाहिँ सधैँभरि आइरहन्छौँ र यसको लागि चाहिँ किन चाहिँ सरकारले चाहिँ जवाब पावरमा जाँदाखेरि चाहिँ यसलाई चाहिँ आफ्नो जनताको लागि काम गर्ने, त्यसलाई चाहिँ हामी माइतीघर आइरहेका छौँ।
हामीले त्यो खबरदारी दिन खोजिरहेछौँ कि यो आन्दोलन, यो सत्याग्रह अर्को तरिकाबाट अब आम नागरिकको तर्फबाट चाहिँ अगाडि बढ्छ भनेर खबरदारी दिइरहेको हो।
धन्यवाद।
र त्यही भएर त्यो मागहरू कुनै पनि सबै जायज माग हुन्, सबै आम नागरिकका माग हुन्, 3 करोड नेपालीलाई फाइदा हुने माग भएको हुनाले त्यो मागहरू अझै अगाडि बढ्छ।
भन्नुभएको छ लोकतन्त्रमा यो खतरा आउने बित्तिकै हामी माइतीघर आउँछौँ। आज पहिलोपटक आएको होइन र फेरि पनि आइ नै राख्छौँ। यहाँ एकजना नेत्री हुनुहुन्छ, उहाँलाई पनि यो प्रश्न, नर्स हुनुहुन्छ, उहाँ लामो समयदेखि डाक्टर गोविन्द केसीको आन्दोलनमा जोडिएको हुनुहुन्छ पोखराबाट।
र यति मात्र होइन कि अब सरकारले नैतिकतामा को आधारमा त्यहाँ रहने आधार पनि सकिसकेको हुनाले सरकारलाई पनि आफ्नो नैतिकताको आधारमा तपाईँहरूले राजीनामा किन नदिने भन्ने प्रश्न पनि हामीले गर्न कोसिस गरिरहेका छौँ।
तपाईँ आज किन माइतीघरमा?